सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back. हामी चाहिँ भृकुटी मण्डपमा छौँ है। आज चाहिँ अब नाइमाको मोबिलिटी एक्सपो हुन्छ नि, जुन कि अटो एक्सपो जस्तै होइन लागिरहेको छ। सरी फर my mask है, अलिकति अलिअलि खोकी लागिरहेको छ। प्लस होइन यहाँनिर धेरै क्राउडहरू छ होइन, क्राउडहरूमा चाहिँ होइन त्यस्तो केही कन्टामिनेट नहोस् भनेर चाहिँ मैले मास्क लगाइरहेको छु होइन। अब यहाँनिर चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट होइन गाडीको सेक्सन प्लस होइन तपाईँको म अनि बाइकको सेक्सनहरू अनि इभीको सेक्सनहरू। म चाहिँ अब स्पेसली फोकस गर्ने भनेको चाहिँ होइन अब तपाईँको बाइक स्कुटरमा चाहिँ अलिकति फोकस गर्छु, किनभने गाडीमा चाहिँ म खासै फोकस गर्दिनँ है। सो होइन अब लगभग लगभग कुनै कुनै अब हुन्छ नि लन्च भइसकेको छ होइन, कुनै कुनै लन्च हुनेवालामा छ होइन, कुनै कुनै रिभिल गर्न बाँकी छ होइन। So without further ado, let's go and so अब चाहिँ हामी नाइमाको यसो एक्सपोतिरमा जान्छौँ है। अनि तपाईँहरूलाई के के छ नयाँ नौलो होइन त्यसको डिटेलहरू सबै पनि भन्न गइरहेको छु। So let's go. अब यहाँ चाहिँ होइन फर्स्टमै होइन इभीको छ है, केरेन भन्ने छ होइन, सायद यो नयाँ ब्रान्ड आउनु लागेको छ जस्तो छ है। अब यहाँ चाहिँ तपाईँको अब हुन्छ नि इलेक्ट्रिक स्कुटरहरू अलरेडी यहाँनिर राखिसकेको छ है, यो नयाँवाला पनि राखिसकेको छ। त्यसको साथसाथै यो वाला पनि छ है, यो तपाईँको केरेन एसआरटी स्पोर्टवाला रहेको छ भने यो चाहिँ तपाईँको नोभा सरपास XXX रहेको छ है। अनि त्यसको साथसाथै यहाँनिर होइन आरआइडी पावर फ्युरियसवाला रहेको छ। जस नयाँ नयाँ ब्रान्डहरू लन्च भइरहेको छ है नाइमामा है। तपाईँहरूले इभी होइन इभी तपाईँले लिन चाहनुहुन्छ भने चाहिँ तपाईँको डिफ्रेन्ट अप्सन्सहरू अब नेपालमा आइसकेको छ होइन। सो let's go है, अब अर्कोमा जाउँ है। अब यो भनेको Indy the SUV of scooters. I don't know in which way I'm seeing this as a SUV होइन। अब यो चाहिँ तपाईँको रेड डट विन्टर 2025 वाला रहेको छ है। होइन मेरो आवाज कस्तो आइरहेको छ है, because it's really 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 noisy है। अब बुट स्पेसहरू यहाँ तपाईँहरूलाई यहाँ सो गरी देखाइरहेको छ है। यहाँ रिभर भयो यो चाहिँ है, टायरको साइजहरू तपाईँले देख्न सक्नुहुन्छ, यो रेडवालामा रहेको छ है। अनि तपाईँको यो हुन्छ नि याङ्गो पठाओ इनड्राइभको लागि चाहिँ I think it's gonna be very good. यो येल्लोमा रहेको छ है, तपाईँको इभीमा चाहिँ रहेको छ है। सो हामी चाहिँ होइन अब नेक्स्टमा जाउँ है। Okay, so coming back to here टिभीएसको है, टिभीएसको तपाईँको स्टल पनि लागेको छ। I think some new color of Ronin is going to be launch here very soon. अब जुन तपाईँको digital speedometer with connectivity, Bluetooth, dual channel ABS, upside down 4 color LED. I don't know, Agonda एडिसनमा मात्र हुन्छ नि लन्च हुन गइरहेको छ। तपाईँले हुन्छ नि ओल्डवालै फिचर्स तपाईँले यहाँ पाउनुहुन्छ है, त्यस्तो कुनै नयाँ नै चाहिँ होइन लन्च चाहिँ हुन लागेको होइन, जस्ट कलर मात्र रिभिल हुन लागेको। अब त्यसको साथसाथै यहाँनिर होइन तपाईँको यो अपाचे RTR 160 4V यहाँनिर अलरेडी आइसकेको छ है। मैले यहाँनिर होइन यसको अलरेडी वक अराउन्ड र राइड रिभ्यू बनाइसकेको छु है। तपाईँलाई हुन्छ नि यसको डिटेल स्पेक्स अनि डिटेल राइड तपाईँले हुन्छ नि हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ होइन मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। लिङ्क डिस्क्रिप्सनमा पनि म राखिदिन्छु, you can do and check it out है। Here we are है, आरटिएक्स मैले योभन्दा अगाडि पनि यसको भिडियो बनाइसकेको छु है अलरेडी। अब नाइमामा अथवा नाडामा लन्च हुन लागेको छ भनेर होइन। सो अब यो होइन यो चाहिँ अब लन्च चाहिँ हुन लागेको होइन, यो चाहिँ बिटिओवाला रहेछ होइन, बिल्ड टु अर्डरवाला भर्जन रहेछ है। I'm thinking that होइन बिटिओवाला। अब सायद अब प्राइस रिभिल गर्छ कि गर्दैन यहाँ होइन, अब त्यो तपाईँहरूलाई अब भन्न नै बाँकी नै छ है। अब प्राइस रिभिल भयो भने चाहिँ अब कतिमा हुन्छ, लन्च हुन लाग्यो यहाँ। ए हजुर, डिस्प्लेको मात्र लागि मात्र राखेको रहेछ, डिस्प्लेको छैन बुकिङहरू पनि त्यस्तो केही पनि छैन है। यो भनेको तपाईँको होइन प्योर होइन एकदम जस्ट सोपिसको लागि मात्र राखेको छ है। So let's go towards the another. अब यो तपाईँको अर्बिटर होइन, अस्ति भर्खर लन्च भएको यो पनि अर्बिटर है। यो चाहिँ इभी तपाईँको टिभीएसको होइन, टिभीएसको अर्बिटर है। यहाँनिर आइक्युब त छँदै थियो होइन, अनि यहाँ अर्बिटर पनि छ। यो अर्को टिभीएस एक्सवाला पनि यहाँ आएको छ है। हामी चाहिँ अर्को सेक्सनमा जाउँ है। सो अब यहाँनिर चाहिँ होइन तपाईँको चेतकको रहेको छ है, बजाज चेतकको चाहिँ यहाँनिर तपाईँको यहाँनिर इभीमा रहेछ। अनि त्यसपछि यहाँ तपाईँको हेर्न सक्नुहुन्छ अलरेडी इन लन्च होइन, डिफ्रेन्ट डिफ्रेन्ट होइन भेरिएन्टमा चाहिँ रहेको छ यो 350 S है।
अनि 251 है। अनि जसको चाहिँ होइन यहाँनिर इन्ट्रोडक्टर प्राइसहरू चाहिँ तपाईँको यहाँनिर समथिङ 2 लाख समथिङ समथिङमा रहेको छ कि है। यहाँनिर इन्ट्रोडक्टरी प्राइस 3,39,900 रहेको छ है यो 350 एसको।
For the all new
अनि त्यसको साथसाथै यो इन्ट्रोडक्टरी प्राइस यो अर्को यो कुनवाला भर्जन हो, 2,81,900मा रहेको छ है। सो
Thank you so much, ma'am. Thank you, everyone.
यो भर्खर नयाँ नयाँ लन्च भएको छ होइन तपाईँको।
Great time ahead. And if you want any information about Picas or Peugeot, we're always here to serve you. And yes, we're always here to welcome you. Have a great time. पानी पिउँदै गर्नुहोला, stay hydrated. अलिकति गर्मी छ, but then hope to see you in a while. Thank you so much, everyone. Have a great day.
अब यो सायद नयाँ इभीको होइन, नयाँ इभीको लन्च भएको छ जस्तो छ होइन। सो एउटा C12 Max R अनि वोहा, I don't know what kind of EV। So हामी चाहिँ अब यहाँ अर्को एउटा गाडीको के लन्च सन्च के के हुन गइरहेको छ है, हामी चाहिँ अर्को बाइकतर्फ जाउँ। सो let's go है। सो अब हामी चाहिँ न्यूमा जाऊँ है। यो न्यू भन्ने ब्रान्ड पनि तपाईँले हेर्नुहुन्छ नि, यो नेपालको रोडमा तपाईँले धेरै देख्नु भइराख्नु भएको छ होला होइन। अब यहाँ पनि अब स्कुटरको साथसाथ होइन तपाईँको यहाँनिर बाइक पनि राखेको छ होइन। अब यो न्यूको बाइक पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको यसमा चाहिँ अब एबिएस पनि रहेको छ है। अब यो ड्युअल च्यानल एबिएसवाला रहेको छ है। अब यस्तो खाले टेल हुन्छ नि तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँको युएसडी फोर्कवाला रहेको छ। अब यसको स्पेसिफिकेसन चाहिँ होइन यहाँ हेर्दाखेरि चाहिँ तपाईँको यहाँनिर तपाईँको बटनवाला देख्न सक्नुहुन्छ। I'm not going to on है, अब अन गर्दिनँ। अब के के छ यसको स्पेक्सहरू है तपाईँले पछि देख्न पनि सक्नुहुन्छ है। तपाईँको सिट कुसनिङहरू तपाईँको प्योर बाइकवाला फिल हुन्छ है। तपाईँको अगाडिको हेर्दा चाहिँ तपाईँको लगभग क्याफे रेसर टाइपको जस्तो देख्न सक्नुहुन्छ कि होइन। त्यस एल्युमिनियम स्विङ आर्म हो कि यो जस्तो लाग्यो है। स्विङ आर्म चाहिँ एकदम हेभी टाइपको जस्तो देखिन्छ। सो है न्यूले पनि सायद अब यो इभी बाइक अब लन्च गर्न गइरहेको छ है। सो let's see है, अब फ्युचरमा अब आउँछ कि आउँदैन भन्ने कुरा मात्र हो। अब होइन हामी यो अब फर्स्टको अब यहाँनिर अर्को सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको यहाँनिर हन्डाको देख्न सक्नुहुन्छ है। अब हन्डाको पनि स्टल राखेको छ। अब यहाँ चाहिँ अब हुन्छ नि लाइक ओल्ड बाइक होइन, not so much excited है। तपाईँको डिओ भयो, जस्ट SP 125 Splendor मात्र राखेको छ। It's not that quite exciting है। अब यहाँ एथरको पनि होइन तपाईँको इभी स्कुटरहरू यहाँनिर अलरेडी राखिसकेको छ। सायद नयाँ लन्च पनि हुन लागेको होला है। यहाँनिर नयाँ नयाँ छोपेको छ, सायद it's about to lunch है, लन्च हुन लागेको छ जस्तो छ है। अब यो अल्ट्रा भाइलेटकोमा जाँदाखेरि पनि होइन सायद अल्ट्रा भाइलेटले पनि अब लन्च गर्न लागेको हुनसक्छ है। यहाँनिर यसरी छोपेर राखेको छ, सायद अरू कुनै भेरिएन्टहरू होइन। यहाँ सायद यो तपाईँको यो पुरानोवालै भयो है, म्याक 2 रेकन अब ओल्डवाला है, जसको प्राइस अब 10,75,000 रहेको छ है। अब यो चाहिँ मार्केटमा अलरेडी छ है। सायद यो दुईवटा चाहिँ होइन लन्च हुन लागेको छ जस्तो छ। अब यो चाहिँ है X47 है। अब जसको पर्फर्मेन्स पावर तपाईँले यही देख्न सक्नुहुन्छ है, 40.2 horse power, 30 kilo वाटको पिक पावर तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ 610 newton meter of torque at rear wheel। यत्रो धेरै इभीहरूको टर्कहरू चाहिँ लास्टै बढी हुन्छ कि। Speed 145 kilometer per hour होइन। अब यत्रो बढी छ होइन, 2.7 सेकेन्ड के 0 to 60, 0 to 100 8.1 second, range 323 भनेको त धेरै नै हो कि होइन। अब I don't know है, अब प्राइस अब कति राख्नु गइरहेको छ है। Here you can C. अब यहाँ अब सायद अब लन्च हुन्छ नि होला। Traction control 4 level, dual channel ABS, 2 modes है, डाइनामिक स्टेबिलिटी अनि राइड मोड्समा ग्लाइड, कम्प्याक्ट र बलिस्टिकवाला रहेको छ कि। सायद यो नयाँ लन्च हुन लागेको छ जस्तो छ है। सो होइन अब एकछिनमा सायद त्यही अब स्पेसल गेस्टले नै लन्च गर्न लागेको होला अब। सो अब यो होइन अल्ट्रा भाइलेटको चाहिँ सायद एकछिनमा नै लन्च हुन्छ होइन। I'm not going to spend much of the time here है। अब सुजुकीको यिनी रहेको छ है। अब सुजुकीको अब खासै त्यस्तो केही नयाँ लन्च हुन लागेको छैन बाइकहरू होइन। जस्ट केही बाइक लन्च हुन स्कुटर चाहिँ अब होइन एक्सेस 125 नयाँ भर्जनमा चाहिँ सायद लन्च हुन लागेको छ है। अब यो तपाईँको एक्सेस चाहिँ है 4 stroke 1 cylinder air cooled है, SOHC 2 valve को इन्जिन 125 सिसीको रहेको छ है। अब जसको म्याक्स पावर प्रड्युस गर्ने भनेको चाहिँ 6.2 kilowatt at the rate 6500 RPM। अनि म्याक्स टर्क भनेको चाहिँ तपाईँको 10.2 newton meter of torque at the rate 5000 आरपिएममा रहेको छ है। अब यसको चाहिँ एफआई अनि किक र इलेक्ट्रिक दुइटैमा रहेको छ है। तपाईँको टायर साइज भनेको चाहिँ 90 बाई 90 12 इन्चको रहेको छ है। अनि पछाडिको चाहिँ 90 बाई 100 छ है। अब अगाडिको चाहिँ डिस्क ड्रम होइन, साइड कम्बी ब्रेकिङवाला जस्तो छ है। अब यही हो, तपाईँले यहाँनिर एक्सेस 125 लन्च हुन लागेको छ है। अब खासै त्यस्तो नयाँ छैन, यो भी स्ट्रोम है, अलरेडी लन्च भइसकेको छ है, which is now directly competition to Hero XPulse 210। अब त्यसको साथसाथै सुजुकी जिक्सर है, which is already outdated है। अब यो हामी यसकै साइडमा जाँदाखेरि चाहिँ है तपाईँको रोयल इनफिल्डको रहेको छ है। रोयल इनफिल्डले चाहिँ यो नयाँवाला चाहिँ होइन भर्खरै लन्च गरेको छ होइन, जुन कि अब यो हाम्रो हुन्छ नि यङ्स्टरहरूलाई चाहिँ होइन एकदम धेरै एट्र्याक्ट गरेको छ कि है। यो गोवन क्लासिक 350 है। अब यो चाहिँ होइन अगाडिको टक्क रेट्रो टाइपको होइन तपाईँको स्टाइल छ कि होइन। अनि त्यसको साथसाथै यो होइन एकदमै ह्यान्डल बारे, किनभने मान्छेहरूले होइन यो नर्मलवाला क्लासिक होइन, नर्मलवाला क्लासिक लिएर होइन यस्तो खाले मोडिफाई गर्थ्यो कि होइन। तर कम्पनीले अलरेडी होइन यस्तो खाले हुन्छ नि फ्याक्ट्री मेड होइन बनाएर दिइसकेपछि चाहिँ मोस्टली होइन मान्छेहरूले चाहिँ टिनेज मान्छेहरूले चाहिँ मैले रोडमा देखेको चाहिँ यस्तो खाले बाइक चलाइरहेको हुन्छ कि होइन। तपाईँको सिटको कम्बिनेसन पछाडि यस्तो छ है। अब तपाईँको सबै होइन एकदम रेट्रो क्लासिक होइन, नियोन क्लासिक, एकदम ओल्ड भाइब्सवाला तपाईँको हुन्छ नि डिजाइन रहेको छ है। अब तपाईँको यो हन्टर होइन पहिलाको लास्ट इयर 2 वर्ष अगाडिको नाडामा लन्च भएको थियो है यो हन्टर 350। अनि त्यसको साथसाथै होइन अनि पछि यो एलइडीमा चाहिँ अपग्रेड भएर आएको थियो होइन। अब पहिला नि अब मैले लिँदाखेरि चाहिँ होइन यो चाहिँ अब हेलोजनमा थियो कि है, हेलोजनमा थियो। अब अहिले चाहिँ एलइडीमा अलरेडी आइसकेको छ है। अब अनि त्यसपछि स्क्राम 450 है। अब 450 सिसी भनेपछि तपाईँको होइन ट्याक्समा चाहिँ होइन यसले होइन फाडिदिन्छ क्या तपाईँको भनौँ न होइन, किनभने 400 सिसीभन्दा माथि जाने बित्तिकै तपाईँको ट्याक्स एकदम बढी नै भइहाल्छ कि। मिटियोर 350 है, मिटियोर 350 टुरिङको लागि बेस्ट, I must recommend है। टुरिङ तपाईँहरू टुरिङ गर्नुहुन्छ, आउट अफ भ्याली बढी जानुहुन्छ भने चाहिँ होइन मिटियोर 350 चाहिँ is the best for the motorcycle because it have comfort, it have power, it have torque, it have everything के, it have everything, सबै सबै नै छ है। So let's go towards the another section है। So going towards the another section है। अब चाहिँ हाम्रो यो सिएक्स मोटरसाइकल र जेटएक्स मोटोको कम्बिनेसन हो कि होइन, लाइक जोइन्ट भेन्चर हो कि, I really don't know है। अब यहाँ चाहिँ होइन dirt bike plus naked bike plus sports bike सबै लन्च हुन गइरहेको छ कि है। तपाईँको यो चाहिँ होइन यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ यो CX 300X भयो होइन, अनि अर्को 820 RR, अनि त्यो साथसाथै 500 RR है। यो चाहिँ यो बाइक चाहिँ मैले होइन धेरै जसो रोडमा पनि एक दुईचोटि देखेको छु कि होइन, तपाईँको एक दुईचोटि देखाएको छु। अनि which is very attractive है। तपाईँको यो सिङ्गल साइडेड स्विङआर्मवाला रहेको छ कि होइन। अनि यो चाहिँ स्क्राम्बलर टाइपको 500F होइन। तपाईँले यो बाइक लिनुहुन्छ भने चाहिँ तपाईँको हुन्छ नि ट्याक्सको फाडिदिन्छ कि। सो होइन अब सोखिन मान्छेहरूले त अभियसली लिइहाल्छ है। So which is going to be reveal है, तपाईँको सायद लन्च हुन लागिरहेको छ। अब त्यो आरआर चाहिँ अलिअलि देखिरहेको छु होइन। ट्विन डिस्क अगाडि ट्विन डिस्क है, सिङ्गल साइडेड स्विङ आर्म है, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिङ्गल साइडेड स्विङ आर्म के क्या दामी देखिरहेछ कि। पछाडिको टायर सेक्सन हेर्न सक्नुहुन्छ है तपाईँले। अब अहिले एकछिनमा होइन सायद स्पेसल गेस्टले लन्च गर्छ होला एकछिनमा। सो होइन अहिले एकछिनमा फेरि फुल्ली ओपन गरेपछि हामी एकछिनमा आउँछौँ है, किनभने अहिले त्यस्तो धेरै प्याक छैन कि होइन। अहिले एकछिनमा प्याक भइसकेपछि होइन you never know होइन, you not able to get chance to make this kind of video के। सो let's go है। अब ट्रायम्फको पनि स्टल रहेको छ है। अब स्क्राम्बलर 400X, स्क्राम्बलर 400 XC होइन, यो स्पिड भयो होइन, अनि स्क्राम्बलर है तपाईँको यहाँ अलरेडी अब है ट्रायम्फको पनि सोरुम रहेछ है। सो होइन ट्रायम्फ भइहाल्यो। अब सिएफ मोटरको पनि रहेको छ है। यो ड्युअल स्पोर्ट अस्ति भर्खरै लन्च भएको है, सिएफ मोटोको ड्युअलवाला अस्ति लन्च अलरेडी भइसकेको छ है। अनि यो तपाईँको सिएफ मोटो, ओ my God, त्यो 450 सिसीको होइन रोडमा त देखेको त एकदम धेरै हिट फाल्ने कि। यो एकचोटि चाहिँ यो बाइक होइन मेरो ट्राफिककै साइडमा परेको थियो कि, कस्तो हेभी देखिने ठुलो देखिने होइन। अनि अब ठुलो इन्जिन भइसकेपछि त होइन त्यसको पछाडि यताको इन्जिनबाट त क्या हिट फालिरहेको थियो कि।
अब ठुलो सिसी भएपछि अभियसली तातो त भइहाल्छ होइन। सो एकदम धेरै ततिरहेको थियो कि, मेरै खुट्टा ततिरहेको थियो कि। सो होइन, अब यो अर्को पनि छ है, सिएफको एसआरवाला छ है, प्योर स्पोर्ट्स टाइपको है, सिङ्गल साइड स्विङ आर्म रहेको छ तपाईँको है। 450 cc, looks very beautiful, एकदम प्रिमियम देख्छ कि, क्या दामी देखिन्छ कि। इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 450 SRS, पुरै सुपर मोटो स्पोर्ट्स टाइपको जस्तो देखिन्छ है। यही हो है single sided swing arm. I really love the single sided swing arm. र तपाईँले सस्तो खाले होइन सिङ्गल साइडेड स्विङ आर्म मलाई लिन चाहनुहुन्छ भने स्कुटरमा जानु अरे कि। अब यो सिजेसी रेट्रो टाइपको, रेट्रोवाला ड्युअल ब्यारल एक्जस्टवाला रहेको छ है, डबलवाला। अब यो ड्युअल 250 सिसी, यतिकोसम्म 250 सिसीसम्म ठिकै हुन्छ क्या तपाईँहरूले लिन चाहनुहुन्छ भने चाहिँ, किनभने त्योभन्दा बढी सिसीको चाहिँ म रेकमेन्ड पनि गर्दिनँ कि खासै भन्नुपर्दाखेरि होइन। सो अब अर्को सेक्सनमा जाउँ है। अब यो चाहिँ अब होइन याडियाको तपाईँले हुन्छ नि इलेक्ट्रिक स्कुटर रोडमा तपाईँले देखिराख्नु भयो होला। अब यसको पनि होइन तपाईँको बाइक यहाँ अलरेडी छ होइन, I don't know अब लन्च गर्ने हो कि होइन होइन, अब जस्ट सोको लागि राखेको हो कि होइन। किनेस तपाईँको हुन्छ नि यो प्रेडेटर जस्तो अनुहार छ यो अगाडि, USD 4 वाला रहेको छ। यहाँ चाहिँ एबिएस रहेन रहेछ, अघि न्यूमा चाहिँ अब एबिएसवाला रहेको थियो, अब यहाँ चाहिँ एबिएस छैन है। तपाईँको डिसेन्ट टाइपको छ, त्यस्तो धेरै अब एट्र्याक्टिभ पनि छैन है। आम अनेस्टली टेलिङ है, तपाईँहरूलाई कस्तो लाग्ला है त्यो आफ्नो आफ्नो विचारको कुरा हो। अब स्कुटरहरू भइहाल्यो है। अब नेक्स्ट सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको केटिएमको छ है। केटिएमको यो हुन्छ नि एडभेन्चर 250, एडभेन्चर 250ले चाहिँ होइन तपाईँको निकै धेरै नै मार्केट खाइरहेछ कि, किनभने होइन तपाईँको हुन्छ नि एकदम एडभेन्चरस टाइपको छ कि होइन। यो 390 भयो होइन, यो 250 मोस्टली होइन 250मा देखिरहेको छु कि होइन मैले, किनभने यो एलोई विलमा पनि छ होइन। अब यसको ग्राभेल मलाई एकदम धेरै दामी लाग्छ कि। अब यो भयो है इन्स्ट्रुमेन्ट क्लस्टर अन गर्दाखेरि रेडी टु रेस है, तपाईँको यहाँनिर सबै इन्स्ट्रुमेन्ट क्लस्टरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि। साइड साइड किल स्विच है, राइड मोड भयो है तपाईँको, एबिएस अन अफ तपाईँले गर्न सक्नुहुन्छ, रोड अफ रोड है, स्विचेबल तपाईँले गर्न सक्नुहुन्छ, डिस्प्ले मोड भयो है। तपाईँको यिनी इन्फोटेनमेन्ट यहाँनिर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ क्या। It's one of the heaviest bike पनि छ कि यो एडभेन्चर चाहिँ है। तपाईँको हेर्नु सक्नुहुन्छ, 390 सिसी भइहाल्यो, यो अलिकति ऱ्याली टाइपको जस्तो छ है। यो तपाईँको नेकेटवाला 250 र 200, किनभने अब मान्छेले होइन अलिकति ट्याक्स बढी भयो भन्नुभयो भने तपाईँले 200 सिसी मोस्टली लिएको पनि देख्छु कि, किनभने होइन त्यो चाहिँ अब जेनेरेसन 2 उता जेनेरेसन 3 हो कि होइन। किनभने अलिकति बजेटमा लिन चाहनुहुन्छ भने चाहिँ 200 सिसीको लिँदा हुन्छ कि होइन। किनभने यहाँनिर तपाईँले यहाँ इन्फोटेनमेन्ट भयो होइन, इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ तपाईँले यस्तो खाले तपाईँले दुइटैमा सेम सेम नै जस्तो पाउन सक्नुहुन्छ कि, प्लस एलइडी पनि तपाईँले पाउन सक्नुहुन्छ। सो होइन नेक्स्ट सेक्सनमा जाउँ है अब हामी। अब यहाँ चाहिँ गोरोमा रहेको छ है। यो चाहिँ सबै इभी होइन, mostly use for the Pathao and the courier है। अनि तपाईँको सिटीमा ट्राभल गर्नुहुन्छ भने चाहिँ तपाईँले इभी लिन सक्नुहुन्छ। अब यहाँ हाम्रो रहेको छ मोर्बिदेलीको रहेको छ है। अब यहाँ चाहिँ तपाईँको सबै सिसीको बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ कि। यो मोर्बिदेली उत्यो भयो है, C252V है, C252V। अब यो मोर्बिदेलीको है। यो चाहिँ मेरो एकजना आफ्नो मान्छेले होइन अलरेडी लिइसक्नु भएको छैन, मैले यसको भिडियो पनि बनाइसकेको छु है। तपाईँले चलाउन सक्नुहुन्छ कि होइन, हेर्न सक्नुहुन्छ। दामी बाइक छ कि, मैले यो बाइक लाखुरी भन्ज्याङ लगेको थिएँ कि, दामी बाइक छ कि साँच्चै भनेको। तपाईँको हिटिङको म्यानेजमेन्ट पनि एकदम राम्रो छ है। भी ट्विन इन्जिन भयो है, तपाईँको 249 सिसी है, 8 भ्याल्भ 4 स्ट्रोकवाला रहेको छ, 6 स्पिड गियर बक्स है। एकदम मक्खन बाइक छ, साँच्चै मक्खन बाइक छ यो। एकदम साउन्ड पनि राम्रो छ, यसको ब्रेकिङ पनि एकदम राम्रो लाग्यो कि मलाई।
मैले लगभग 3-4 घन्टे मैले होइन लाकुरी भन्ज्याङदेखि गोर्खोको रोडमा सबै मैले चलाइसकेँ कि चलाएको थिएँ, which is very good, very good. तपाईँले पावर टु वेट रेसियो पनि दामी छ, तर हेभी त हेभी छ है। मैले तपाईँलाई अलरेडी भनिसकेको छु, यो 200 केजीको बाइक हो है, अलिकति हेभी छ, तर तपाईँले चलाउनु थालिसकेपछि त्यस्तो हेभी चाहिँ लाग्दैन। अब यसमा जाउँ है, 250 सिसी, 250 सिसीमा रहेको छ T250X, ठिक छ। अब यो T500, 502X, 502X। यसमा चाहिँ अब तपाईँले होइन सबै टाइपको सिसीको तपाईँले पाउन सक्नुहुन्छ क्या। इन्फोटेनमेन्ट तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ 1000 सिसीको है, नेपालमा तपाईँले लिटरली 1000 सिसीको तपाईँले हुन्छ नि एडभेन्चर बाइकवाला तपाईँले लिन सक्नुहुन्छ, जुन कि यो T1002VX 1000 सिसीको। My god, such a heavy bike के, it looks really heavy. पुरा तपाईँले हुन्छ नि यत्रो ठुलो मोबाइलको स्क्रिन जस्तो देख्न सक्नुहुन्छ क्या। अब धेरै नचलाऊँ है, किनभने 1000 सिसीको बाइक हो। My god, it's really look heavy. Mostly अब तपाईँले हुन्छ नि नेपालको बाइकमा चलाउन हो भने चाहिँ होइन, यो तपाईँको 352को पनि लिन सक्नुहुन्छ, यो मोर्बिदरी 249 252V यो पनि लिन सक्नुहुन्छ है, अलिकति ट्याक्समा हेर्न चाहनुहुन्छ भने चाहिँ है। अनि तपाईँको अर्को भनेको होइन यो वाला, यो 250 सिसीको वाला पनि लिन सक्नुहुन्छ कि, किनभने यो यस्तो खाले छ कि तपाईँको डिजाइनहरू है, डिजाइन हेडलाइटहरू तपाईँको यस्तो खाले देख्न सक्नुहुन्छ। सो तपाईँले देख्न सक्नुहुन्छ है, भर्खर यहाँनिर कोबेको होइन लन्च भएको छ है। एक्जस्ट साउन्ड तपाईँले यहाँनिर भर्खर यहाँनिर गरिरहेको छ है, नयाँ रिभिल भएको छ है तपाईँको कोबे डट बाइकवाला रहेको छ। 250 सिसीको रहेको छ। अब उतो चाहिँ अब तपाईँको स्पोर्ट्सवाला 450 सिसी आरआर रहेको छ है। र्यालीवाला नयाँ बाइक भर्खर यहाँ लन्च भएको छ है। सो एकदम स्पोर्ट्सवाला टाइपको बाइक पनि अब होइन नेपालमा अब आउन थालिसकेको छ है। अब सायद यहाँनिर अघि मैले देखाएको है, अलरेडी यहाँ रिभिल भइसकेको छ है। यो चाहिँ पुरा मोटो जिबी एडिसनवाला हो कि के हो, मोटो जिबी एडिसनवाला जस्तो रहेको छ है। सो हेलो गाइज, तपाईँको चाहिँ अब जेटेक्स मोटोको होइन 820 सिसी 220 RR रहेको छ है। अब यो चाहिँ तपाईँको एकदम स्पोर्टी तपाईँको हुन्छ नि सुपर बाइक जस्तो देखिन्छ है। तपाईँले चाहिँ होइन फुल सुपर बाइकको टाइपको तपाईँले देख्न सक्नुहुन्छ। अब यसको इन्जिनको क्यापासिटीमा जाँदाखेरि चाहिँ होइन हामी 818.8 सिसीको रहेको छ। अब जुन कि तपाईँको 3 सिलिन्डर है, DOHC 12 valve liquid cool रहेको छ है। इमेजिन 3 सिलिन्डर के तपाईँको 3 सिलिन्डर तपाईँको DOHC 12 भ्याल्भमा रहेको छ, जसको पावर प्रड्युस गर्ने भनेको चाहिँ होइन 99 kilowatt at the rate 12,000 RPM, अनि म्याक्सिमम टर्क भनेको चाहिँ होइन तपाईँको 80 newton meter torque at the rate 9500 RPM रहेको छ। यसको साउन्ड सुनौँ है, साउन्ड।
तपाईँले साउन्ड सुन्नु नै भयो होला होइन। अब जसको चाहिँ अब हुन्छ नि 818 cc 3 cylinder मैले भनिहालेँ है। अनि यसको अब हुन्छ नि सस्पेन्सनतिर जाँदाखेरि चाहिँ होइन तपाईँको fully adjustable preload and damping रहेको छ, फुल्ली एडजस्टेबल। तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर पनि यहाँ देखिनु भइहाल्यो है। अब अगाडिको टायर साइजमा जाँदाखेरि चाहिँ होइन तपाईँको टायर साइज चाहिँ यसको तपाईँको 190 190 55को है, रेडियल 17 तपाईँले पाउनुहुन्छ है। पछाडिको रियर टायर तपाईँको 190 55 नै लेखेको छ, सायद यहाँ केही इरर होला है। यसको प्रोफाइलमा हेर्दाखेरि चाहिँ होइन अगाडिको भइहाल्यो, पछाडिको प्रोफाइल हेर्दाखेरि चाहिँ प्रोफाइल is always hiding के, प्रोफाइल जहिले रुच्छ भनेको whenever I try to 190 by 55 है। यो चाहिँ तपाईँको सुपर बाइकमा गनिन्छ है। सो अब यो हाम्रो चाहिँ होइन नेक्स्ट मोटरसाइकल होइन, यो तपाईँको जेटेक्स मोटो मोटरसाइकल के होइन होइन। अब जसको अब हुन्छ नि इन्जिन क्यापासिटी भनेको चाहिँ होइन तपाईँको 470 सीसीको रहेको छ है, इनलाइन 4 सिलिन्डर रहेको छ है, जसले अब म्याक्सिमम् पावर प्रड्युस गरे भनेको चाहिँ अब 63 हुन्छ नि किलोवाट एट the rate 13,500 आरपिएममा गर्छ भने तपाईँको म्याक्सिमम् टर्क भनेको चाहिँ तपाईँको 62 newton meter of torque at the rate 1500 आरपिएममा रहेको छ है। अब जसको सिलिन्डर भनेको चाहिँ 4 सिलिन्डर है, चारवटा सिलिन्डर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है, 4 सिलिन्डर रहेको छ। अब डिओएचसी भयो, 4 भ्याल्भ पर सिलिन्डर होइन, तपाईँको एउटा सिलिन्डरमा चाहिँ होइन तपाईँको 4 4 भ्याल्भवाला रहेको छ कि है। अब जसको अब कम्प्रेसन रेसियो भनेको चाहिँ होइन 12.9:1 रहेको छ, तपाईँको इएफआईमा रहेको छ है। यो 500 सीसीको भनेपछि 500 लेखेको साथसाथै तपाईँको 470 सीसीको रहेको छ है तपाईँको होइन। अब यो अगाडिको टायरमा चाहिँ तपाईँको होइन 120 by 70 radial 17 ZR 17 रहेको छ भने यसको रियर व्हिल साइज भनेको चाहिँ 180 बाई 55 रहेको छ है। पछाडिको सेक्सन भनेको चाहिँ तपाईँको 180 रहेको छ क्या, 180 रहेको छ। अब जसको चाहिँ भनेको चाहिँ यो dual channel ABS plus single sided swing arm रहेको छ, तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ है। अब यसको इन्जिनको साउन्ड पनि सुन्नु भइहाल्नु भयो है। अब तपाईँले अब होइन अब अगाडिको चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ तपाईँको यसो गर्नु न गर्नु इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ तपाईँले यसो देख्न सक्नुहुन्छ। सो यो है तपाईँको 500 सीसीको इन्जिन भएको मोटरसाइकल है। तपाईँले यहाँनिर है विङलेट पनि तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँको एडजस्टेबल प्रिलोड ड्याम्पिङहरू भएको सबै तपाईँले सस्पेन्सन पनि पाउन सक्नुहुन्छ है। My God, तपाईँको फ्रन्ट क्यालिपर भनेको चाहिँ 4 पिस्टन अफिस क्यालिपर रहेको छ भने पछाडिको चाहिँ 2 पिस्टनवाला रहेको छ। अगाडिको डिस्क भनेको चाहिँ तपाईँको 300 mm dual वाला, 300 mm dual floating disc तपाईँले पाउनुहुन्छ भने पछाडिको चाहिँ होइन 220 मिलिमिटरको सिङ्गल डिस्कवाला तपाईँले पाउनुहुन्छ। अब यसको फ्युल क्यापेसिटी भनेको चाहिँ तपाईँको 15 लिटर्सको रहेको छ। अनि यसको वेट भनेको चाहिँ होइन 158 केजी रहेको छ है, which is one of the light weighted super बाइकवाला 500 सीसीको रहेको छ है। पावर टु वेट रेसियो तपाईँले बब्बाले पाउनुहुन्छ के अरे यसो पावर टु वेट रेसियो। So अब हामीसँग अर्को यो जेटेक्स मोटरको होइन 500 सीसीको 500 एफवाला रहेको छ है। अब जसको अब वकरल र स्पेसिफिकेसनमा जाँदाखेरि चाहिँ अब यसको हुन्छ नि इन्जिनको सिसी भनेको चाहिँ अब 470 सीसीको रहेको छ है। 470 सीसीको रहेको छ। 4 इनलाइन सिलिन्डर DOHC 16 भ्याल्भवाला लिक्विड कुलवाला रहेको छ है। अब जसले चाहिँ अब तपाईँको म्याक्स पावर प्रड्युस गर्ने भनेको चाहिँ होइन 54 किलो वाटको पावर है एट the rate 11,000 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ भने यसको म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ अब 48 newton meter of torque at the rate 9500 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ। अब जसको कम्प्रेसन रेसियो भनेको चाहिँ होइन तपाईँको 12:1 रहेको छ है। 4 स्ट्रोक बोस EFI रहेको छ है। अब अगाडिको टायर चाहिँ होइन तपाईँको 120वाला रहेको छ है। अगाडिको टायर भनेको चाहिँ तपाईँको 120 सेक्सनको रहेको छ, जुन कि 70 इन्चको R17वाला तपाईँले पाउन सक्नुहुन्छ है। अनि अब पछाडिको टायरमा जाँदाखेरि चाहिँ पहिला साउन्ड सुन्नु है, साउन्ड। पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँले 180को 55 इन्चको ZR 17 इन्चको तपाईँले पाउनुहुन्छ भने तपाईँको यसको रिम चाहिँ भनेको होइन तपाईँको एल्युमिनियम एलोय कस्ट फ्रेमवाला तपाईँले पाउन सक्नुहुन्छ है। अनि तपाईँको पछाडिको ब्रेक भनेको चाहिँ तपाईँको होइन 220 मिलिमिटरको होइन ड्युअल च्यानल एबिएस तपाईँले पाउन सक्नुहुन्छ भने होइन अगाडि चाहिँ तपाईँको होइन ड्युअलवाला तपाईँले पाउनु 300 मिलिमिटरको होइन ड्युअल फ्लोटिङ डिस्क तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको इन्जिनहरू हेर्नु है, तपाईँले इन्जिनहरू यहाँनिर 500 सीसीको है तपाईँको इनलाइन सिलिन्डर तपाईँले यस्तो खाले पाउन सक्नुहुन्छ। मेड इन चाइनामा रहेको छ है, चाइनिज ब्रान्डको रहेको छ है। अब तपाईँको यस्तो खाले रेट्रो खाले लुक पाउन सक्नुहुन्छ, खाले तपाईँले पाउन सक्नुहुन्छ है। अब यो पनि अब तपाईँको होइन अब अलिकति रेट्रो टाइपको सुपर बाइकवाला तपाईँले फिल पाउन सक्नुहुन्छ।